पछिल्लो समय नेपाली चलचित्र फिल्ममा नायक तथा नायिकाहरूको पारिश्रमिकको निकै नै चर्चा हुने गर्दछ। दर्शकबिनहरू, आज म नेपाली चलचित्र फिल्मका नायक तथा नायिकाहरूको कति कति पारिश्रमिक छ उक्त बारेमा छोटो र मिठो केही कुरा तपाईको सामु लिएर आइसकेको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नायिका वर्षा राउतको निकै नै चर्चा भइरहेको छ। नायिका वर्षा राउतले एउटा फिल्ममा अभिनय गरेको बापत 3 देखि 4 लाख पारिश्रमिक लिने गरेकी छिन्। पछिल्लो समय नायक अनुविक्रम साईको निकै नै चर्चा भइरहेको छ। नायक अनुविक्रम साई कहिले हिरोको रोलमा देखिने गर्दछन् भने कहिले भिलेनको रोलमा देखिने गर्दछन्। नायक अनुविक्रम साईले एउटा फिल्ममा अभिनय गरेको बापत 7 देखि 8 लाख पारिश्रमिक लिने गरेका छन्। पछिल्लो समय नायिका साम्राज्ञ लक्ष्मी शाहको निकै नै चर्चा भइरहेको छ। नायिका साम्राज्ञ लक्ष्मी शाहले एउटा फिल्ममा अभिनय गरेको बापत 15 देखि 16 लाख पारिश्रमिक लिने गरेकी छिन्। पछिल्लो समय नायक नाजिर हुसेनको निकै नै चर्चा भइरहेको छ। नाजिर हुसेनले एउटा फिल्ममा अभिनय गरेको बापत 7 देखि 9 लाख पारिश्रमिक लिने गरेका छन्। नायक आयुष्मान जोशीले एउटा फिल्ममा अभिनय गरेको बापत कति लाख पारिश्रमिक लिने गरेका छन्? नायक आयुष्मान जोशीले एउटा फिल्ममा अभिनय गरेको बापत 8 देखि 10 लाख पारिश्रमिक लिने गरेका छन्। पछिल्लो समय पुष्प खड्काको निकै नै चर्चा भइरहेको छ। नायक पुष्प खड्काले एउटा फिल्ममा अभिनय गरेको बापत कति लाख पारिश्रमिक लिने गरेका छन्? नायक पुष्प खड्काले एउटा फिल्ममा अभिनय गरेको बापत 8 देखि 10 लाख पारिश्रमिक लिने गरेका छन्। नायक दयाहाङ राईले एउटा फिल्ममा अभिनय गरेको बापत कति लाख पारिश्रमिक लिने गरेका छन्? नायक दयाहाङ राईले एउटा फिल्ममा अभिनय गरेको बापत 10 देखि 12 लाख पारिश्रमिक लिने गरेका छन्। नायक सौगात मल्लले एउटा फिल्ममा अभिनय गरेको बापत कति लाख पारिश्रमिक लिने गरेका छन्? नायक सौगात मल्लले एउटा फिल्ममा अभिनय गरेको बापत 10 देखि 12 लाख पारिश्रमिक लिने गरेका छन्। पछिल्लो समय आशीर्मान जोशीको निकै नै चर्चा भइरहेको छ। नायक आशीर्मान जोशीले एउटा फिल्ममा अभिनय गरेको बापत कति लाख पारिश्रमिक लिने गरेका छन्? नायक आशीर्मान जोशीले एउटा फिल्ममा अभिनय गरेको बापत 15 लाख पारिश्रमिक लिने गरेका छन्। नायक आर्यन सिग्देलको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। चक्लेटी नायक आर्यन सिग्देलले एउटा चलचित्र फिल्ममा अभिनय गरेको बापत कति लाख पारिश्रमिक लिने गरेका छन्? एउटा चलचित्र फिल्ममा अभिनय गरेको बापत 12 देखि 15 लाख पारिश्रमिक लिने गरेका छन्। पछिल्लो समय नायिका आँचल शर्माको निकै नै चर्चा भइरहेको छ। नायिका आँचल शर्माले एउटा फिल्ममा अभिनय गरेको बापत कति लाख पारिश्रमिक लिने गरेकी छिन्? नायिका आँचल शर्माले एउटा फिल्ममा अभिनय गरेको बापत 5 देखि 7 लाख पारिश्रमिक लिने गरेकी छिन्। पछिल्लो समय विपिन कार्कीको निकै नै चर्चा भइरहेको छ। नायक विपिन कार्कीको एक्टिङलाई दर्शकबिनहरूले एकदमै रुचाउने गरेका छन्। नायक विपिन कार्कीले एउटा चलचित्र फिल्ममा अभिनय गरेको बापत 15 देखि 17 लाख पारिश्रमिक लिने गरेका छन्। पछिल्लो समय नायिका वर्षा शिवाकोटीको निकै नै चर्चा भइरहेको छ। नायिका वर्षा शिवाकोटीले एउटा फिल्ममा अभिनय गरेको बापत कति लाख पारिश्रमिक लिने गरेकी छिन्? नायिका वर्षा शिवाकोटीले एउटा फिल्ममा अभिनय गरेको बापत 3 देखि 4 लाख पारिश्रमिक लिने गरेकी छिन्। पछिल्लो समय नायक धीरज मगरको निकै नै चर्चा भइरहेको छ। नायक धीरज मगरले एउटा चलचित्र फिल्ममा अभिनय गरेको बापत कति लाख पारिश्रमिक लिने गरेका छन्? धीरज मगरले एउटा चलचित्र फिल्ममा अभिनय गरेको बापत 6 देखि 8 लाख पारिश्रमिक लिने गरेका छन्। नायिका केकी अधिकारीले एउटा चलचित्र फिल्ममा अभिनय गरेको बापत कति लाख पारिश्रमिक लिने गरेकी छिन्?
नायिका केकी अधिकारीले एउटा फिल्ममा अभिनय गरेको बापत 4 देखि 5 लाख पारिश्रमिक लिने गरेकी छिन्। नायक सलिनमान बानियाको लुक्स र गेटअपलाई दर्शकबिनहरूले एकदमै मन पराउने गरेका छन्। सलिनमान बानियाले एउटा चलचित्र फिल्ममा अभिनय गरेको बापत कति लाख पारिश्रमिक लिने गरेका छन्? सलिनमान बानियाले एउटा चलचित्र फिल्ममा अभिनय गरेको बापत 15 लाख पारिश्रमिक लिने गरेका छन्। नायिका स्वस्तिमा खड्काको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। नायिका स्वस्तिमा खड्काले एउटा चलचित्र फिल्ममा अभिनय गरेको बापत 8 देखि 10 लाख पारिश्रमिक लिने गरेकी छिन्। पछिल्लो समय रमित ढुङ्गानाको निकै नै चर्चा भइरहेको छ। नायक रमित ढुङ्गानाले एउटा चलचित्र फिल्ममा अभिनय गरेको बापत कति लाख पारिश्रमिक लिने गरेका छन्? रमित ढुङ्गानाले एउटा चलचित्र फिल्ममा अभिनय गरेको बापत 18 लाख पारिश्रमिक लिने गरेका छन्। नायिका जसिता गुरुङले एउटा फिल्ममा अभिनय गरेको बापत कति लाख पारिश्रमिक लिने गरेकी छिन्? नायिका जसिता गुरुङले एउटा फिल्ममा अभिनय गरेको बापत 8 देखि 10 लाख पारिश्रमिक लिने गरेकी छिन्। नायक आकाश श्रेष्ठको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। नायक आकाश श्रेष्ठको लुक्स र गेटअपलाई दर्शकबिनहरूले एकदमै मन पराउने गरेका छन्। नायक आकाश श्रेष्ठले एउटा चलचित्र फिल्ममा अभिनय गरेको बापत 18 लाख पारिश्रमिक लिने गरेका छन्। नायिका प्रियङ्का कार्कीले एउटा चलचित्र फिल्ममा अभिनय गरेको बापत कति लाख पारिश्रमिक लिने गरेकी छिन्? नायिका प्रियङ्का कार्कीले एउटा चलचित्र फिल्ममा अभिनय गरेको बापत 8 देखि 10 लाख पारिश्रमिक लिने गरेकी छिन्। पछिल्लो समय नायक पल शाहको निकै नै चर्चा भइरहेको छ। नायक पल शाहले एउटा चलचित्र फिल्ममा अभिनय गरेको बापत कति लाख पारिश्रमिक लिने गरेका छन्? नायक पल शाहले एउटा फिल्ममा अभिनय गरेको बापत 20 लाख पारिश्रमिक लिने गरेका छन्। नायिका नम्रता श्रेष्ठले वर्षमा एउटा चलचित्र फिल्ममा मात्र अभिनय गर्ने गर्दछिन्। नायिका नम्रता श्रेष्ठले एउटा चलचित्र फिल्ममा अभिनय गरेको बापत 15 लाख पारिश्रमिक लिने गरेकी छिन्। दर्शकबिनहरू, यतिखेर नेपाली चलचित्र फिल्ममा सुपरस्टार नायक प्रदीप खड्काको निकै नै चर्चा भइरहेको छ। नायक प्रदीप खड्काले एउटा चलचित्र फिल्ममा अभिनय गरेको बापत 40 लाख पारिश्रमिक लिने गरेका छन्। नायिका पूजा शर्माको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। नायिका पूजा शर्माले एउटा चलचित्र फिल्ममा अभिनय गरेको बापत 20 लाख पारिश्रमिक लिने गरेकी छिन्। नायिका पूजा शर्मा अहिलेको सबैभन्दा महँगी नायिका भएकी छिन्। मेगास्टार अनमोल केसीको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। मेगास्टार अनमोल केसीले एउटा चलचित्र फिल्ममा अभिनय गरेको बापत 50 लाख पारिश्रमिक लिने गरेका छन्। अनमोल केसी अहिलेको सबैभन्दा महँगा नायक भएका छन्। दर्शकबिनहरू, यति भन्दै म बिदा हुन चाहन्छु। तपाईँहरूलाई कुन चाहिँ नायक र नायिका मनपर्छ मुनि कमेन्ट गरिदिनुहोला।